हनुमानजी वास्तवमा को हुनुहुन्छ, हामीले हनुमानजीलाई कुन तरिकाले चिन्ने, हनुमानजी को हुनुहुन्छ र कस्तो अवस्थामा हामीले हनुमानजीसँग नजिक हुने र हनुमानजीलाई हामी चिन्ने भन्ने कुरा छ। यदि हामीले हनुमानजीलाई पुकारा गर्दा, हनुमानजीप्रति प्रार्थना गर्दा, हनुमानजीसँग हामीले नित्य हनुमान चालिसा पाठ गर्दा हामीलाई के के फाइदा हुन्छ, कस्तो कस्तो कुराहरू हामीलाई फाइदा हुन्छ। यदि हामी हनुमान चालिसा पाठ गर्दा, हामीले नित्य पाठ गर्दाखेरि हामीलाई के साँच्चै फाइदा हुन्छ? अनि के हामीले हनुमान चालिसा पढ्दाखेरि, हनुमान चालिसा पढ्नको लागि, हनुमान चालिसा नित्य पाठ गर्नको लागि के हामीले गुरु दीक्षा लिनुपर्छ? हामीले हनुमानजीबाट हामीले पर्याप्त रूपमा आशीर्वाद पाउनको लागि हामीले के गर्दा र कस्तो गर्दाखेरि हनुमानजीले हामीलाई पूर्ण रूपमा आशीर्वाद दिनुहुन्छ, यो भन्ने यो कुराहरू हामीले बुझ्नु अति आवश्यक छ। यदि हामीले नेपाली भाषामा प्रष्ट रूपमा अनि धेरैजना धर्मगुरु गुरुहरू हुनुहुन्छ अनि विभिन्न बुद्धिजीवी अनि धर्म ग्रन्थ पाठ गर्नुभएको गुरुहरू हामीले पाउँछौँ, तर वास्तवमा सजिलैसँग चाहिँ हामीले भगवानसँग, हनुमानजीसँग कसरी घनिष्ठ नजिक हुने भन्ने कुराको माध्यमहरू सरल रूपमा हामीले पाउन सकेको छैन। हेर्नुहोस्, हामीले अरू विभिन्न भागमा हेर्ने हो भने हामीले हनुमानजीलाई सजिलैसँग प्राप्त गर्न सक्छौँ, हनुमानजीलाई खुसी बनाउन सक्छौँ। हनुमानजीप्रतिको हामीले मङ्गलबारको व्रत बसेर हनुमानजीसँग हामीले थुप्रै आफ्नो सङ्कट मोचनहरू पुरा गर्न सक्छौँ। हनुमानजीसँग हामीले एकदमै विधि विधान अनुसार एकदमै हामी त्यो एकदमै हामीले त्यो प्रकारको साधना गर्नुपर्छ अनि मात्रै हनुमानजीलाई पाउँछौँ भन्ने कुराको एकदम गम्भीर रूपमा लिनुपर्छ भन्ने पनि छैन। सरल तरिकामा हनुमानजीलाई पुकारेको खण्डमा नित्य हनुमानजीलाई पुकार्छ, हनुमानजीलाई प्रार्थना चढाउँछ अनि दिनहुँ हनुमान चालिसा पाठ गर्छ र प्रभु श्रीरामको जय जयकार गर्छ भने उसले अवश्य हनुमानजीलाई भेट्नेछ। अवश्य हनुमानजीबाट थुप्रै कुराहरूको यस जीवनमा पाउनुपर्ने अनि लिनुपर्ने अनि विभिन्न कार्य सफलता हुनुपर्ने कुराहरू सजिलैसँग हनुमानजीले ती बाटो मार्गहरू तयार पारिदिनुहुनेछ। मैले जानेको कुरा, मैले पढेको कुरा, मैले थाहा पाएको कुरा म प्रष्ट राख्छु। योभन्दा अगाडिको समय, पहिलाको समय मेरो एउटा कर्मको कुरा हेर्ने हो भने म विभिन्न घरहरू डिजाइन गर्थेँ, नक्साहरू बनाउँथेँ, आदि इत्यादि घर तथा बिल्डिङहरूको काम गर्थेँ। तर मैले जब आफ्नो काम एकपछि अर्को कामहरूमा विभिन्न चुनौती।